यो 2081 सालको एसइइको ग्रेडवृद्धि परीक्षा दिन तयारी अवस्था रहेका विद्यार्थी भाइ बहिनीहरूलाई अनिवार्य गणितमा सहयोग पुगोस् भन्ने उद्देश्यले मैले यो भिडियो अपलोड गरेको छु र यो मैले सम्भाव्यता पाठ अन्तर्गत मैले भिडियो बनाएर अपलोड गरिसकेको छु र मैले योभन्दा अगाडि दुईवटा भिडियो अपलोड गरिसकेको छु, तर जसलाई मैले भाग 1 भाग 2 राखेर यसलाई मैले भाग 3 राख्दैछु। म प्रत्येक युनिटलाई म प्रत्येक प्रश्नको सायद भाग 2 भाग 3 सम्म म अपलोड गर्नेछु। त्यही अनुसार भाइ बहिनीले हेर्नलाई पनि म अनुरोध गर्दछु। अब आज मैले यो परीक्षा नियन्त्रण कार्यालयले प्रकाशित गरेको 2080 सालमा यो हाम्रो कोर्स चेन्ज भएको अनुसार अथवा हाम्रो मोडल चेन्ज भए अनुसार निर्माण गरेको यो प्रश्नपत्र हो है। अब हिमानीले विवाह गरिसकेपछि 4 वर्षको अन्तरालमा 2 बच्चाहरू जन्माउने योजना बनाइछन् हैन। अब दुईटा बच्चाहरू जन्माउनु पर्ने हो। अब यो 4 वर्षको अन्तराल पनि हुनसक्छ हैन, 2 वर्षको हुनसक्छ, 5 वर्षको, यो हामीले त्यत्रो सरकार राख्दैन हैन, तर दुईटा बच्चाहरू जन्माउनु पर्छ भन्ने चाहिँ हाम्रो मुख्य सरकारको विषय भयो। अब कुनै घटना यीको सम्भाव्यताको मापन कति हुन्छ भनेर सोध्यो है। अब यसको मापन चाहिँ सोधा। अब यहाँ घटना ई हैन, पी, अब ई को प्रोबाबिलिटीको यसको मापन चाहिँ हाम्रो के हुन्छ, यसको चाहिँ यो ई 0 वा 0 भन्दा ठुलो हुन्छ र 1 वा 1 भन्दा सानो हुन्छ। यसको सम्भाव्यताको मापन चाहिँ 0 भन्दा ठुलो हुन्छ वा 0 सँग बराबर हुन्छ, 1 भन्दा सानो हुन्छ वा 1 सँग बराबर हुन्छ। यो चाहिँ भाषामा नै 1 वा 1 भन्दा ठुलो र के अरे 0 वा 0 भन्दा ठुलो र 1 भन्दा सानो वा 1 सँग बराबर हुन्छ भनेर लेख्दा पनि हुन्छ अथवा यो सङ्केतले पनि हुन्छ है। यसको सम्भाव्यता चाहिँ 0 भन्दा ठुलो वा 0 सँग बराबर हुन्छ, 1 भन्दा सानो वा 1 सँग चाहिँ बराबर हुन्छ है। अब अर्को हामीलाई के सोधिरहेछ भने नि, दुवै बच्चाहरू छोरी नै हुने सम्भाव्यता पत्ता लगाउनुहोस् है। अब यो हामीले कसरी सोध्छ त्यही अनुसार हामीले उत्तर लेख्नुपर्ने हुन्छ है। अब हामीले यहाँ सङ्केत मानौँ न हैन, जस्तै छोरा भनेको सन मानौँ अनि छोरी भनेको चाहिँ हामीले डटर मानौँ है। अब यहाँनिर यसरी लेख्न आवश्यक चाहिँ हुँदैन, जस्तो अब यहाँ जस्तो यसरी हैन, छोरा बराबर 1, छोरी बराबर 1 गरेर यसरी 2 हैन, यसरी लेख्न आवश्यक हुँदैन, लेख्दा पनि त्यस्तो गल्ती चाहिँ हुँदैन। अब यसमा सम्भाव्यता के भन्छ, हामीलाई के को मान निकाल्नु पर्ने भन्छ भने नि, दुवै बच्चाहरू छोरी नै हुने सम्भावना चाहिँ कति भनेर सोधेको छ। अब भनेपछि पहिलो पनि छोरी डटर, दोस्रो पनि डटर है। अब यो चाहिँ हाम्रो के हुन्छ, र भन्ने शब्द राख्छ नि त, पिडी मल्टिप्लाई फेरि पनि हाम्रो पिडी होइन, यसलाई 1 र 2 पनि राख्नु चलन हुन्छ, राखेन भने पनि केही गर्दैन है। अब छोरी जन्मने सम्भावना कति हुन्छ, 1/2, 1/2 होइन। अब पहिलो घटनाले दोस्रोलाई असर गर्दैन। अब पहिलोचोटि पनि छोरी जन्मिने सम्भावना 1/2, दोस्रो पटक पनि कति हुन्छ, 1/2 हुन्छ होइन। त्यसपछि यसको लसहरू आउँदैन, यसलाई चाहिँ मल्टिप्लाई गर्दा 1 1 1 अनि यो 2 2 4, यसको एन्सर चाहिँ 51 4 चाहिँ भयो है, 51 4 चाहिँ एन्सर भयो। अब सीमा छोरा र छोरी जन्मिने सम्भावित परिणामको सम्भाव्यताले वृत्तचित्रमा देखाउनु भनेको छ। अब हामीले माथि नै छोरा छोरी त भनिसक्यौँ होइन, छोरा अब यहाँ सीमा चाहिँ होइन, जस्तै छोराको लागि सन, छोरीको लागि डटर। अब यहाँ एस अनि यहाँ डी लेख्नु पर्यो होइन, सन अथवा डटर। यो पनि सिक्का उफारेको जस्तै हुन्छ होइन। यसमा जस्तै छोरा जन्मिने सन 1/2, छोरी हुने चान्स पनि कति हुन्छ 1/2, दुईमा एक त भइरहन्छ नि त। अब पहिलोले दोस्रोलाई असर गर्दैन, त्यही कारण यो एसडी र यहाँ पनि हाम्रो के हुन्छ त एसडी नै हुन्छ, सन अथवा डटर होइन। अब पहिलोचोटि छोरा जन्मेला, फेरि पनि त जन्मिने छोरा वा छोरी त फिक्स हुँदैन नि त, छोरा 1/2 हुन्छ, फेरि छोरी पनि के हुन्छ 1/2। अनि फेरि पहिलोचोटि छोरी जन्मिन सक्छ, अब यो माथिल्लो हाँगामा चाहिँ छोरा दिउँ है होइन, 1/2, अनि तल्लो हाँगामा छोरी 1/2। अब यो तरिकाले हाम्रो एन्सर चाहिँ सकियो कि।
अब हामीले यो चाहिँ नमुना क्षेत्र है, पहिलो पनि छोरा दोस्रो पनि छोरा हैन, पहिलो छोरा दोस्रो छोरी, यहाँ पहिलो छोरी दोस्रो छोरा, पहिलो पनि छोरी र दोस्रो पनि छोरी हुन सक्छ है। यति यो सजिलो छ है। अब यस पछाडि हामीलाई के भनिरहेछ भने नम्बर 4 मा कमसेकम एउटा छोरी हुन सक्ने सम्भाव्यता कति भनेको छ कि। अब यो यता हेरौँ है त। अब पी कमसेकम हैन, कमसेकम एउटा छोरी, कमसेकम एउटा छोरी हैन, कमसेकम एउटा छोरी भनेको चाहिँ कस्तो हुने, अब त्यो कुन कुन पर्छ भनेको है। कमसेकम एउटा छोरीमा चाहिँ दुईटै छोरी हुँदा पनि राइट, एउटा छोरी छोरा पनि राइट, छोरा छोरी पनि राइट, तर दुईटै छोरा चाहिँ हुनु हुँदैन क्या। कमसेकम एउटा छोरी भनेको चाहिँ दुईटै छोरी हुँदा पनि राइट हुन्छ, छोरी र छोरा पनि राइट हुन्छ, छोरा छोरी हुन्छ है। त्यस कारणले यसलाई चाहिँ कसरी गर्नुपर्छ भने नि, डिडी दुईटै छोरी हुँदा पनि ठिक, वा छोरी र छोरा हुँदा पनि ठिक, वा छोरा र छोरी हुँदा पनि ठिक, तर दुईटै छोरा चाहिँ हुनु भएन भनेको क्या। अब यसलाई चाहिँ हामीले यसरी गर्छौँ है, यसको पिडिडी वाको ठाउँमा प्लस, फेरि पिडिएस वाको ठाउँमा प्लस, फेरि एसडी हुन्छ हैन। अब प्रत्येकको मान 1/2 भइहाल्छ नि, 1/2 मल्टिप्लाई 1/2 प्लस प्रत्येकको मान 1/2 हुन्छ है, अनि प्लस यो पनि 1/2, यो पनि 1/2, अनि यो 1 का मुनि 4 प्लस यो 1 का मुनि 4 प्लस यो 1 का मुनि 4, यसको लस 4 आउँछ, 1 प्लस 1 प्लस 1 बराबर एन्सर 3 का मुनि 4 हुन्छ है। अब यसको यो माइनस कम्प्लिमेन्ट सिस्टमले पनि हुन्छ। अब धेरै सिकाउने झन् अलमल परिएला, त्यस कारणले कमसेकम एउटा छोरी भनेको चाहिँ यो गर्नु पर्यो है। अब यो कमसेकम एउटा छोरी आएपछि बढीमा हैन, बढीमा एउटा छोरी पनि त आउँछ होला नि हैन। बढीमा एउटा छोरी भन्यो भने चाहिँ यस्तो हुन्छ नि, फेरि बढीमा एउटा छोरी भनेपछि त दुईटै छोरी हुनु भएन क्या। बढीमा एउटा छोरी भनेपछि त यो पनि एउटा छोरी हो, यो पनि छोरी, यसमा छोरी नै पर्दैन। त्यसले बढीमा एउटा भनेको चाहिँ यति पर्छ, यो चाहिँ बढीमा एउटा पर्यो, यो चाहिँ कमसेकममा पर्यो क्या हैन। बढीमा एउटा छोरी हैन, बढीमा एकवटा छोरी भन्यो भने चाहिँ दुईटै छोरी चाहिँ हुनु भएन क्या। यहाँनिर दुईटै छोरा वा छोरा छोरी वा छोरी छोरा, त्यस कारणले बढीमा एउटा छोरी भन्यो भने दुईटै छोरा पनि हुन्छ, छोरा छोरी छोरी छोरा भयो, तर दुईटै छोरी हुनु भएन। बढीमा भनेको छ नि त, एउटा मात्रै होइन। त्यसो प्रकारले यसलाई गर्ने है। अब यो चाहिँ परीक्षा नियन्त्रण कार्यालयको नमुना प्रश्न नम्बर 2 अथवा यसको दोस्रो सेट, जम्मा 3वटा नमुना प्रश्न पत्र प्रकाशित गरेको मध्येमा यो दोस्रो पर्छ है। अब 12 जना केटा र 18 जना केटी भएको एउटा कक्षाबाट पहिलोलाई पुनः नपठाई अरू 2 जना विद्यार्थी गोला प्रथाबाट छानेछन्। अब पहिलोलाई पुनः नपठाई भनेको पुनः नराखिएकै कुरा अर्थ है। यो त्यो भनेको पारस्परिक निषेधित घटनालाई परिभाषित गर्नुहोस् भनेर सोधेको छ है। अब पारस्परिक निषेधित घटना भनेको के हो भन्ने कुरा। अब हामीले यो फेरि परीक्षा नियन्त्रण कार्यालयको दोस्रो सेट अनुसार अब यसले हामीले सोधेछ पारस्परिक निषेधित घटनाहरू भनेको के हो भनेको छ है। यसको अर्थ के हुन्छ भने दुईवटा घटनाहरू एकसाथ घट्न सक्दैनन्, एकसाथ घट्न सक्दैनन् भने तिनीहरूलाई के भनिन्छ त पारस्परिक, तिनीहरूलाई पारस्परिक निषेधित घटना भनिन्छ, पारस्परिक निषेधित घटनाहरू भनिन्छ है, घटनाहरू भनिन्छ। अब जस्तै सोध्यो भने चाहिँ सिक्का उफार्दाखेरि टाउको आयो भने पुच्छर आउँदैन, पुच्छर आयो भने टाउको आउँदैन। डाइसो गोटी उफार्दा एक भएको सतह आयो भने अरू सतह आउँदैन हैन। यसलाई अब भाइ बहिनीले पज गरेर हेर्नु मिल्छ।
अब यसमा भनेको छ हामीलाई हैन, 12 जना केटा र 18 जना केटीहरू भएको कक्षाबाट पहिलोलाई पुनः नपठाई दुईजना विद्यार्थी कोला प्रथाबाट छानेका छन् भनेपछि पुनः नराखी भन्ने अर्थ लाग्छ है। अब यसमा केटालाई बोय बी मानौँ, केटीलाई गर्ल जी मानेर यसलाई गरौँ न यसलाई हैन। जस्तै यसलाई गर्दाखेरि अब हाम्रो जस्तो केटा बी भनेको 12 जना, केटी जी भनेको चाहिँ 18 जना छ। अब यसपछि यसलाई पनि हाम्रो स्टार्टिङ त्यही हो, बी भनेको 12, गर्ल भनेको 18 है। अब सुरुमा यसलाई हामीले छनौट गर्नु पर्यो हैन। त्यहाँदेखि केटा पर्ने सम्भावना 12 का मुनि 30, यसलाई जोड्दा 30 हुन्छ। केटी पर्ने सम्भावना 18 का मुनि 30। तर यसले भनेको छ पुनः नपठाई भनेपछि त अब यहाँ एउटा केटालाई छानियो, उसलाई कक्षामा जानु दिएन भने त पुनः नपठाएको भइहाल्यो। अब यो 12 जना छ, अब कक्षा कोठामा केटा 11, केटीको संख्या चाहिँ कति हुन्छ हामीसँग 18 हुन्छ हैन। अब एउटा केटीलाई फेरि छानेर कक्षा कोठामा जानु दिएन भने त केटीको संख्या त 18बाट घटेर 17मा आउँछ हैन। यसरी यहाँनिर केटाको एउटा संख्या घट्छ, यहाँबाट केटीको एउटा संख्या घट्छ क्या। उसलाई फेरि कक्षा कोठामा जानु दिएन नि त हैन, भनेको पुनः नराखी जस्तो हो नि त त्यो त हैन। अब फेरि केटा भनेको हामीसँग 11 जना छ, टोटल चाहिँ यहाँको गर्नुपर्छ है 29, अनि केटी भनेको 18 छ, टोटल 29। फेरि केटा भनेको 12 जना छ, यो पनि 29। अब नमुना क्षेत्र पहिलो पनि केटा, दोस्रो पनि केटा, पहिलो केटा दोस्रो केटी, पहिलो केटी दोस्रो केटा, पहिलो पनि केटी दोस्रो पनि केटी भनेर चाहिँ यस्तो भयो है। अब यसपछि के भन्छ, दुईजना केटी पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। अब दुईजना केटी भनेपछि त यिनीहरू पर्यो नि त हैन। पहिलो केटी पर्ने सम्भावना 18 का मुनि 30 गुणा दोस्रो चाहिँ 17 का मुनि 29। अब सी दुईजना केटी भनेपछि जी भयो हैन। पहिलो केटी पर्ने सम्भावना 18 का मुनि 30, दोस्रो केटी पर्ने सम्भावना 17 का मुनि 29। अब मैले यहाँ भाइले भनेको छु काट्नु आएन भने चाहिँ नकाट्नु हैन, ऊ त गल्ती गर्नुभन्दा बरु यसलाई के गर्नु, 18 गुणा 17 गरेर यसलाई गुणा गर्नु हैन। यो कति आउँछ 306 का मुनि हैन। जस्तो अब यसलाई त्यस्तै 30 गुणा 29 गर्नु हैन, भनेपछि यो कति हुन्छ त हाम्रो 870 हुन्छ हैन। अब छ भने त भाइ बहिनी हैन गुणा गर्दा पनि भयो। जस्तै 18 गुणा 17 भागा 29 अनि फेरि भागा 30 गर्यो हैन। अनि यसलाई हामीले यसलाई यस्तो गर्यो भने कति हुन्छ यो 531 का मुनि 145 हैन। यसलाई काट्दाखेरि चाहिँ त्यसरी आयो क्या, 531 का मुनि 145 हैन। कति आयो त, ए 501 है। मेरो यहाँनिर मिलेन होला, कति हुन्छ 18 गुणा 17 हैन भागा 29 अनि फेरि भागा 30 हैन। यसो गर्यो भनेपछि कति आयो त हाम्रो 51 का मुनि 145 हो। मेरो यहाँ टाइप हान्नु चाहिँ गल्ती गरेको छु मैले हैन, 51 का मुनि 145 हैन। अब यो काट्नु चाहिँ आएन भने चाहिँ हैन, काटेर गल्ती गर्नुभन्दा यसरी लेखेर छोड्नु चाहिँ धेरै राम्रो हुन्छ है। अब यसमा पनि हामीले एउटा भन्यो है, जस्तो कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कमी हुन्छ भन है। अब यहाँ पहिला कम्तीमा एउटा केटा पर्ने चाहिँ निकाल्नु पर्यो नि त हैन। अब कम्तीमा एउटा केटाको संख्या पहिला निकाल्नु पर्यो है। अब कम्तीमा एउटा केटा डी है, अब यहाँ पी हैन, त्यसको पछि कम्तीमा एउटा केटा, कम्तीमा एउटा केटा भनेपछि दुईटै केटा पढ्दा हुन्छ है। जस्तै बोय बोय हुन्छ, अनि बोय र गर्ल पनि हुन्छ, गर्ल र बोय पनि हुन्छ, तर दुईटै केटी चाहिँ पर्नु भएन क्या, दुईटै केटी चाहिँ पर्नु भएन, कम्तीमा एउटा केटा चाहिँ हुनै पर्यो होइन। अब पी बिबी अनि प्लस पी बिजी अनि प्लस बी जीबी भयो। अब यसको मान त यहाँ हेर्दै निकाल्दाखेरि भइहाल्यो। अब बिबी भनेको चाहिँ 11 12 का मुनि 30 गुणा 11 का मुनि 29 होइन। अब बिजी, अब पहिलाको बी भनेको 12 का मुनि 30 अनि जी भनेको 18 का मुनि 29 अनि प्लस जीबी, अब जी भनेको 18 का मुनि 30 अनि अर्को चाहिँ 12 का मुनि 29 होइन। अब यो सबैको हर एउटै छ है, यो सबैको हर एउटै भएको भएर डाइरेक्ट लस निकाल्दा पनि हुन्छ। 30 गुणा 29। अब यसको अंशलाई चाहिँ हामीले गुणा गर्नुपर्छ है। अब अंशलाई चाहिँ हामीले गुणा गर्दाखेरि होइन, जस्तै 12 गुणा 11 132 होइन, 132 प्लस फेरि 12 गुणा 18 होइन, यसलाई गुणा गर्दा 216। अब यो पनि फेरि 12 गुणा 18 216 हुन्छ होइन, अनि फेरि प्लस 216 अनि प्लस 132 गर्दाखेरि यो 564, 564 होइन। अब त्यसलाई गुणा गर्दा 30 गुणा 29 गर्यो भने यो कति हुन्छ 870 है, 870 भयो। अब मैले भनिहालेँ यस खालको क्यालकुलेटर काट्दा चाहिँ हुन्छ होइन, जस्तै 564 भाग 870 होइन, यो काट्दाखेरि चाहिँ यो चाहिँ यस्तो हुन्छ होइन, जस्तै यो चढाइ भयो। अब यसको एउटा आइडिया चाहिँ के पनि छ भने नि, यसलाई चाहिँ हामी जस्तो भएन भने यसलाई भाग गरेर निकाल्दा पनि हुन्छ। जस्तै 564 भाग 870 गरे कि भएन भने यसलाई चाहिँ भाबिने काट्नु आइरहेको छैन भने यसो गर्दा पनि हुन्छ क्या, यसो गर्दा पनि हुँदो हुँदो आउँछ होइन। अनि त्यसपछि अब के गर्नु छ, यो पोइन्टमा पनि निकाल्नु चाहिँ त्यो मिल्छ है, त्यस्तो समस्या हुँदैन। अब कम्तीमा एकजना केटा पर्ने सम्भाव्यता पूर्ण सम्भाव्यता भन्दा कतिले कमी भन्छ है। अब पूर्ण सम्भाव्यता भन्दा कतिले कमी हुन्छ, पूर्ण सम्भाव्यता भन्दा त 1 हुन्छ नि होइन। अब यहाँ त अब कमी बराबर होइन पूर्ण सम्भाव्यता भनेको 1 माइनस, यसो गर्दा पनि गल्ती चाहिँ हुँदैन होइन। सकेसम्म यसलाई हामीले भिन्नमा राख्ने चलन छ, तर अब सक्दै सकेन भने त होइन 1 माइनस 0.6483 गर्यो होइन। यो मान कति आयो त 0.3517, यसले पनि हुन्छ क्या। अनि यसलाई हामीले अब भिन्नमा त लिएर गयौँ भने अब यसरी देखा पर्छ होइन, यसलाई यसो लेख्दा पनि पाइन्छ क्या। जस्तो अब भाइ बहिनीलाई एकदम फ्र्याक्सनबाट माइनस गर्नु एकदमै अप्ठ्यारो भयो भने त डाइरेक्ट यसरी भाग गर्दा पनि हुन्छ होइन, अथवा यी नै पनि तिमीले गुणा गर्दै भाग गरेर तिनटाले जोड्दा पनि हुन्छ क्या, त्यसरी पनि त पाइन्छ। किनभने अब राम्रो चाहिँ भिन्नमा निकाल्ने हो। अब हामीले काट्ने समस्या छ भने त अब यो गर्ने, किनभने हामी मौका परीक्षामा छौँ नि त होइन, राम्रो अब काट्न जान्ने राम्रो भए त हामी रेगुलर पास गरिहाल्थ्यौँ, त्यस हुनाले अहिले हामीलाई चाहिँ यो पनि सम्भव चाहिँ हुन्छ। यो अब परीक्षा नियन्त्रण कार्यालयले प्रकाशित गरेको नमुना प्रश्नको यो तेस्रो सेट है। अब यहाँ राम्ररी फिटेको 52 पत्ती तास गड्डीबाट दुईवटा तास एकपछि अर्को गरी पुनः नराखी निकालेका छन् है। अब कमा के भन्छ भने नि, ए र बी दुई पारस्परिक निषेधित घटनाहरू भए ए युनियन बी को सम्भाव्यता लेख्नुहोस् है। पारस्परिक निषेधित घटनाहरू भयो भन्नाले यो दुईटा घटनाहरू एकसाथ घट्न। अब यहाँनिर हाम्रो ए र बी पारस्परिक निषेधित घटना भनेको यो ए र बी एकसाथ घट्न सक्दैन, ए र बी को साझा हुँदैन, यिनीहरू एकसाथ घट्न सक्दैनन्। त्यस कारणले पिए अनि प्लस यसलाई हामीले पिबी लेख्नुपर्छ है। यहाँ प्रश्न भन्नाले यसको एन्सर के हुन्छ, PA probability of A plus probability of B, यसको साझा हुँदैन। किन साझा हुँदैन भन्दाखेरि पारस्परिक निषेधित भन्ने बित्तिकै दुईटा घटना एकसाथ घट्न सक्दैन। अब यो क्वेसन दिएर हामीले के सोध्न सक्छ भने दिएको सूत्रको आधारमा, दिएको जानकारीको आधारमा ए र बी कस्ता किसिमका घटनाहरू हुन् भन्यो भने ए र बी चाहिँ पारस्परिक निषेधित घटनाहरू हुन्। अब यहाँ माइनस पिए इन्टरसेक्सन बी पनि दियो भने चाहिँ पारस्परिक निषेधित घटनाहरू होइनन् भनेर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ है। अब दुवै तासहरू एक्का पर्ने सम्भाव्यता पत्ता लगाउनुहोस्। एक्का पर्ने सम्भाव्यता, तर यसलाई चाहिँ हामीलाई वृक्षचित्रभन्दा अगाडि नै सोधेको छ है। अब यहाँ हाम्रो चाहिँ एक्कालाई हामी ए मान्छौँ है। एक्का चाहिँ हामीसँग चारवटा हुन्छ है। एक्का चाहिँ हामीसँग चारवटा हुन्छ। टोटल सङ्ख्या चाहिँ हामीसँग 52 हुन्छ। अब पी, अब दुवै एक्का पर्ने, पहिलो पनि एक्का पर्नु पर्यो, दोस्रो पनि एक्का पर्नु पर्यो है। अब पहिलो एक्का चाहिँ कति हुन्छ? 4 का मुनि 52 मल्टिप्लाई। अब निकालेको फर्काउने कि नफर्काउने भन्ने कुरा यहाँ इम्पोर्टेन्ट छ है। अब हामीले पुनः नराखी भनेपछि त यो त घट्ने भयो है। पुनः नराखी भनेपछि पहिलोचोटि चाहिँ 4 का मुनि 52 आउँछ। अब पुनः नराखी भनेपछि त यो 4बाट घटेर 3मा आउँछ। एउटा एक्का बाहिर आएपछि त्यसलाई हामी राख्दैनौँ। अब त्यसले त टोटललाई पनि घटाउँछ, किनभने एक्का त एउटा घटिहाल्छ, अनि यो चाहिँ 51 हुन्छ है। अब यसलाई काट्नु नजान्दाखेरि चाहिँ हामीले 4 गुणा 4 तिया 12 होइन, 4 तिया 12 अनि 52 गुणा 51 गरेर यो 2652 गरेर राख्नुपर्छ है। काट्नु आउँदैन भने चाहिँ। तर अब तिमीसँग राम्रो क्यालकुलेटर छ, यस्तो किसिमको छ भने चाहिँ जस्तै यो 4 तिया 12 भागा 52 होइन, फेरि भागा 51 गर्यो र यसलाई हामीले एसडी हान्नु भने त यो त आउँछ। काट्दाखेरि चाहिँ 1 मुनि 221। त्यस कारण भाइ बहिनीसँग क्यालकुलेटर छैन भने चाहिँ, के अरे राम्रो खालको क्यालकुलेटर भएन, राम्रो काट्नु आउँदैन भने चाहिँ यसलाई गुणा गरेर 12 का मुनि 2652 राखिदिने, काट्नु आयो भने चाहिँ यो यसरी काटेर 1 मुनि 221 हुन आउँछ है। अब सी, दुवै तास एक्का पर्ने र नपर्ने परिणामको सम्भाव्यता वृक्षचित्रमा देखाउनु भनेको छ है। अब सीमा चाहिँ के गर्नुपर्छ भने नि, अब एक्का पर्ने पत्ती भनेपछि यसलाई ए लेखौँ न, त्यो चारवटा हुन्छ है। अब एक्का नपर्ने पत्ती, अब एक्का नभएको पत्ती चाहिँ हामीसँग कतिवटा हुन्छ भन्दाखेरि ए को 12 है। अब यो जम्मा जोड्दाखेरि चाहिँ 52 हुन्छ, हामी जोखोलाई गन्दैनौँ। अनि 52मा 4 घटेपछि 48। अब बादशाह पनि यही तरिका, अनि रानी पनि यही तरिका होइन, सबै यही तरिका हुन्छ। त्यसपछि अब हाम्रो एक्का 4, एक्का नपर्ने एको 12 48 होइन। त्यसपछि दुईटा हाँगा दिनु पर्यो यसरी। अनि यसको एक्का पर्ने चाहिँ 4 का मुनि 52, अनि एक्का नपर्ने चाहिँ 48 का मुनि 52 होइन। अब नराख्ने भनेपछि त यो त एक्का त घटिगयो नि, यहाँ चारवटा थियो, एउटा राखेपछि तीनटा हुन्छ। अब एक्का नभएको पत्ती चाहिँ हामीसँग 48 नै हुन्छ। यहाँबाट हामीलाई एउटा एक्का नभएको पत्ती निस्कियो। अब एक्का नभएको पत्ती त हामीसँग 47 भन्दा भयो, यहाँ एउटा घट्यो नि त, फेरि यहाँ दुईटा हाँगा दिनु पर्यो यसरी होइन। अब यहाँ एक्का भएको पत्ती 3, 3 का मुनि चाहिँ 51 हुन्छ है। एक्का नभएको पत्ती 48 का मुनि फेरि 51, फेरि एक्का भएको पत्ती 4 का मुनि 51, एक्का नभएको पत्ती 47 का मुनि 51, सबैमा हरमा 51 हुन्छ। अब पहिलो पनि एक्का, दोस्रो पनि एक्का, पहिलो एक्का, दोस्रो एक्का नभएको, पहिला एक्का नभएको, दोस्रो एक्का, पहिलो पनि एक्का नभएको, दोस्रो पनि एक्का नभएको नमुना क्षेत्र। अब यसले भन्छ हामीलाई है, यसले के भनेछ भने हामीलाई यदि दुवै तास एकपछि अर्को पुनः राख्दा पुनः राख्दा र नराख्दा दुवै तास एक्का पर्ने सम्भाव्यता र बीचको फरक पत्ता लगाउनु छ है। भनेपछि अब एक पछि अर्को राख्नु पर्यो होइन। पुनः राख्दा र पुनः नराख्दाखेरि चाहिँ यस आउने चाहिँ बीचको फरक चाहिँ पत्ता लगाउनु भनेको छ हामीलाई है। अब यहाँनिर हामीले फरक बीचको फरक भनेपछि अब यसलाई हामीले के गर्नु पर्यो त, दुवै मानहरू हामीले पहिला चाहिँ निकाल्नु पर्यो होइन, एका राख्दा र नराख्दा होइन। त्यस कारण त्यसलाई चाहिँ हामीले फरक निकाल्नु पर्ने भयो है। अब पुनः राख्दा र नराख्दा। अब नम्बर डी पी एका यो पुनः राख्दा भनेपछि त 4 का मुनि 52, फेरि 4 का मुनि 52 है। अब यसलाई काट्दाखेरि अब यसलाई हामीले काट्यौँ भने चाहिँ यसले 13 चोटि हुन्छ, यसले पनि यसलाई 13 चोटि, एकका मुनि 169 भयो है। अब पुनः राख्दा र पुनः नराख्दा भनेछ है, यो चाहिँ पुनः राख्दा, अब चाहिँ पुनः नराख्दा चाहिँ कस्तो हुन्छ त भन्दाखेरि हामीले एक पुनः यो चाहिँ नराख्दा है, पुनः राखेन भने त पहिलो 4 का मुनि 52 आउँछ, दोस्रो त 3 का मुनि 51 मात्रै हुन्छ नि, यो त घट्छ नि त होइन, यो त अब घटेर आउँछ। अनि त्यस कारणले यसलाई हामीले काट्ने हो भने अब यसलाई पनि हामीले काट्दै जाने हो भन्दा कस्तो हुन्छ भने नि, 4 का मुनि 52, 3 का मुनि 51, यसले यसलाई 17 चोटि, यसले यसलाई 13 चोटि भनेपछि त 1 का मुनि 221 भयो होइन। अब यसको हामीले चाहिँ फरक निकाल्नु पर्ने हुन्छ क्या, यसलाई फरक भनेको छ होइन। अब फरक बराबर अब यो अंशमा 1 1 भनेपछि नि हरमा जसको ठुलो छ त्यो चाहिँ सानो हुन्छ, जसको सानो छ त्यो चाहिँ ठुलो हुन्छ। जस्तो हामीले भाग गरेर हेरौँ भने नि यो एकका मुनि 169 छ, 221 छ, योभन्दा यो चाहिँ ठुलो हुन्छ क्या होइन। हामीले यसलाई भागै गर्दा हेर्दा पनि त्यो देखिन्छ। त्यस कारण 1 by 169 minus 1 by 221 गर्यो होइन। अनि यसको लस 169 221 गर्यो, यसले यसलाई गुणा गर्यो 221 169 होइन। अनि यसलाई हामीले यसरी गर्यो है, 221 माइनस 169 गर्यो, कति हाम्रो 52 आयो। 52 का मुनि 169 221 है। अब यसलाई भागा 169 अनि फेरि भागा 221 गर्यो। अब छैन भने चाहिँ अब त्यसलाई हामीले एसटी गर्दाखेरि चाहिँ हाम्रो कति आउँदाखेरि होइन 4 का मुनि थुप्रो आयो त होइन, 4 का मुनि कति आयो त हाम्रो 2873 आयो। अब हामीले आउँदैन काट्नु भने त अहिले मैले भने जस्तै यसलाई गुणा गरेर राख्नुपर्छ, 169 मल्टिप्लाई 221, केही पनि गर्दैन, यसलाई यसरी गुणा गरेर राख्नुपर्छ। 37,349। काट्नु आउँदा यसरी हो, काट्नु आएन भने चाहिँ यसरी गर्नुपर्छ है। अब मैले यो भाइ बहिनीहरूलाई नमुना प्रश्नको 3वटा भने गरेँ। यो नम्बर डी को चाहिँ अलिकति अप्ठ्यारो आउँछ होइन, हामी अहिले पूरकको भाइ बहिनीहरूलाई ठिक ठिकै होला, तर एबिसीले चाहिँ पूर्ण सपोर्ट गर्छ। त्यस कारण यहाँनिर हामीले 4 अङ्क चाहिँ एकदम मजाले निकाल्न हामी सक्नेछौँ। यो साउन्ड कस्तो छ भाइ बहिनीले यो कसरी बुझिरहेछ त्यो अनुसारले कमेन्ट गर्न पनि म अनुरोध गर्छु। र यो मेरो भाग 3 भयो र म अर्को क्लासदेखि अब म अर्कै फेरि म पार्ट अपलोड गर्छु। जम्मा 3वटा भन्दा बढी भिडियो बनाउनु म सक्दिनँ, त्यही कारण एउटा भिडियोमा 3टा 4वटासम्मको म बनाउँछु। भाइ बहिनीले हेरेर आवश्यक कमेन्ट गर्नलाई म अनुरोध गर्दछु।